नेपाल भारत सम्बन्धलाई आर्थिक रूपान्तरणको साझेदारीबाट अघि बढाउन चाहेको परराष्ट्र मन्त्रीको भनाई। सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न सकिनेमा विश्वस्त। ओमानमाथि 8 विकेटको सहज जित निकाल्दै एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपाल फाइनल प्रवेश। उपाधिका लागि हङकङ र मलेसिया बीचको विजेतासँग खेल्ने। इरान अमेरिका बीच बढ्दै गएको तनावले युद्धविराम कमजोर बन्दै मध्यपूर्वको परिस्थिति थप जटिल र अन्यलतातर्फ। र सुनको मूल्य एकै दिन 8,200 रुपियाँले घट्यो। चाँदीको मूल्य तोलामा 5,000 रुपियाँ मुनि। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक माध्यमबाट सीमा विवाद समाधान गर्न नेपाल प्रतिबद्ध रहेको दोहोर्याएका छन्। भारत भ्रमणमा रहेका मन्त्री खनालले आज नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा नेपाल भारतबीचका सीमा सम्बन्धी समस्या वार्ता र कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल तयार रहेको स्पष्ट पारेका हुन्। उनले नेपाल भारत सम्बन्धलाई पुराना भू राजनीतिक दृष्टिकोणबाट नभई विकास, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित नयाँ साझेदारीको रूपमा अघि बढाउन चाहेको बताएका छन्।
We refuse to look at India through the distorted, hypersensitive lens of 20th century geopolitics. Instead, the Rastriya Swatantra Party wants to shift the entire vocabulary of Nepal-India relations away from geopolitical friction and square it firmly on development diplomacy. We look at India with an open heart, clear eyes, and a single transparent agenda, the economic transformation of Nepal. When we look across the border, we see a rising India, an India that has fundamentally and beautifully redefined itself on the global stage as a dynamic, fast-growing tech and economic powerhouse. We want to engage with this India of intense aspiration, cutting-edge technology, and relentless execution.
एक प्रश्नको जवाफमा परराष्ट्र मन्त्री खनालले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको दोहोर्याउँदै यस सम्बन्धमा नेपालले भारत र चीन समक्ष आफ्नो आधिकारिक धारणा स्पष्ट गरिसकेको जानकारी दिए। उनले दुई देशका प्रधानमन्त्रीको सहमतिमा गठित समूहले तयार गरेको नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजी प्रतिवेदन उनीहरूलाई नै बुझाउनु पर्ने बताएका छन्। 9 बुँदे सन्देशपत्र जारी गर्दै कैलालीको टिकापुरमा 11औं अन्तर्व्यवस्थापिका सम्मेलन सम्पन्न भएको छ। सङ्घीयता सुदृढीकरण, अन्तर्व्यवस्थापिका समन्वय र प्रभावकारी संसदीय अभ्यासको प्रवर्धनमा केन्द्रित यस सम्मेलनले सबै प्रदेश सभामा डिजिटल पार्लियामेन्ट प्रणाली स्थापना गर्ने, सङ्घीय संसद सचिवालय अन्तर्गतको प्रदेश सभा सम्पर्क तथा समन्वय शाखा मार्फत मञ्चको सचिवालय सञ्चालन गर्ने निर्णय गरेको छ। यस्तै व्यवस्थापकीय प्रतिष्ठान स्थापनाका लागि पहल गर्ने तथा संसदीय बजेट कार्यालय स्थापना प्रक्रियालाई अघि बढाउने जस्ता निर्णय सम्मेलनले गरेको छ। सम्मेलनको समापन समारोहमा सभामुख डोलप्रसाद अर्यालले जनप्रतिनिधिहरूले जनताको विश्वास र अपेक्षा अनुसार इमान्दारिता, निष्ठा र जिम्मेवारीका साथ कार्य गर्नुपर्नेमा जोड दिए। उनले सङ्घीयता सुदृढीकरणका लागि प्रदेश सभाहरूबीच समन्वय र सहकार्य आवश्यक रहेको पनि बताए। उनले संसदीय कार्यलाई प्रभावकारी बनाउन समय व्यवस्थापन, डिजिटल प्रणालीको प्रयोग र कानुन निर्माण प्रक्रियालाई सहभागितामूलक, पारदर्शी एवं जनमुखी बनाउनु पर्ने आवश्यकता औँलाए। 3 दिनसम्म चलेको सम्मेलनमा कानुन निर्माण, बजेट प्रक्रिया र संसदीय अनुगमनका विषयमा विज्ञहरूद्वारा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको दावी गरेकी छन्। आइतबार मन्त्रालयमा सञ्चारकर्मीसँगको भेटघाटमा उनले यस्तो दावी गरेकी हुन्। कार्यसूचीमा निर्देशित विषयहरूलाई सम्पन्न गर्न आफूहरूको ध्यान केन्द्रित भएको उनको भनाइ छ। मन्त्रालयमा धेरै सुधारका कामहरू गर्नुपर्ने भएकोले आगामी दिनमा सोही कामलाई सम्पन्न गर्न प्रयत्नशील रहने प्रतिबद्धता समेत उनले व्यक्त गरेकी छन्।
100 मुद्दालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो, त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ।
यो हाम्रो इन्ड होइन, डेफिनेटली अबको यो कन्टिन्युटी नै हो हाम्रो भनिसक्नुभयो प्रवक्ताज्यूले। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ। If possible भयो भने हरेक 15 दिनमा, एक महिनामा कसरी हुन्छ अरूहरूसँग यसरी हामी भेट्ने नै छौँ। योभन्दा अब विशेष मैले आज केही नै भन्न चाहिनँ, किनकि यो सुझावको लागि थियो। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवज्यूले, सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले, होइन? त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। सुधारको कुराहरू धेरै आएको छ, हाम्रो कमी कमजोरीहरू, हाम्रो स्ट्रेन्थहरू के छ हामी सबैले बुझेका छौँ र यसलाई चाहिँ आत्मसात गर्दै हामी पक्कै पनि अगाडि बढ्नेछौँ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले स्वास्थ्य बीमा सुधारका लागि ऐन नै संशोधन गर्न आवश्यक रहेको बताएका छन्। आज मन्त्रालयमा भएको कार्यक्रममा उनले स्वास्थ्य बीमा सुधार कार्यक्रमका लागि ऐन संशोधन गरेर नै अघि बढ्न आवश्यक रहेको स्पष्ट पारेका हुन्। सरकारले बीमा क्षेत्रमा देखिएको गुनासो तत्काल सम्बोधन गर्नुपर्ने अवस्था आएको बताउँदै सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको दावी समेत गरे। सरकारले विगतका वर्षहरूमा भन्दा उक्त कार्यक्रमका लागि दोब्बर बजेट विनियोजन गरेकाले स्वास्थ्य बीमा कार्यक्रम सुधारमा फड्को मार्ने अवस्था रहेको उनको जिकिर छ।
बिमाको लागि बिमा सुधारको थुप्रै कुराहरू आएको छ। अहिले जति पनि हामीले कामहरू गरेका छौँ मिडियामा आएको र अस्ति हामीले निर्णय गरेका कुराहरू बिमा बोर्डबाट र मन्त्रालयबाट, यिनीहरू अलिकति क्विक फिक्स तुरुन्त गर्नुपर्ने कुराहरू हुन्। नीतिगत कुराहरू गर्न बाँकी छ। बिमा ऐन संशोधन गर्नुपर्ने हुन्छ। सबैलाई साउन एक कसले ठ्याक्कै मनको कुरा चोर्नु भएको छ। साउन मलाई लागिरहेको थियो, मैले यदि कसैले भनेन भने मैले भन्छु भनेर यहाँ यो पनि तपाईँहरूले हेर्नुभयो भने मैले यहाँ टिपेको छु कि साउन 1 गतेदेखि कसरी क्याबिनेटमा लगेर हुन्छ कि कसरी सबैलाई गर्ने होला, त्यो कुरा चाहिँ म राख्छु कहीँ न कहीँबाट भनेर भनिरहेको थिएँ। त्यो तपाईँहरूले चाहिँ कसैले यहाँ भन्नुभएको छ। त्यस कारणले त्यो बिमा सुधारको लागि एउटा ठुलो फड्को हो। दोस्रो, तेस्रो, सरकारको प्रायोरिटी छ भन्ने कुरा दोब्बर गराएर सरकारले देखाएको छ। यानि कि चालु आर्थिक वर्षलाई छोड्ने हो भने विगत वर्षहरूमा 7.5 अरब हुन्थ्यो, आगामी वर्षमा 15 अरब विनियोजन भएको छ। त्यो भन्नुको मतलब हाई प्रायोरिटीमा छ।
पाल्पाको रामदीस्थित सिद्धार्थ राजमार्गमा नेपालकै पहिलो पटक बन्न लागेको concrete filled steel tube arch पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणाधीन पुल असारभित्र सम्पन्न गरी सञ्चालनमा ल्याउने तयारी गरिएको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले 90% पुल निर्माणको काम सकिएको बताएका छन्। पुलको मुख्य संरचना निर्माण सम्पन्न भइसकेको र डेक कन्क्रिटिङ तथा केही सहायक संरचनाको काम मात्र बाँकी रहेको उनले जानकारी दिएका छन्। रामदी क्षेत्र सिद्धार्थ राजमार्गको रणनीतिक महत्त्वको बिन्दु र उक्त पुल जलविद्युत आयोजनाका भारी उपकरण ढुवानी तथा राष्ट्रिय सडक सञ्जालका लागि समेत महत्त्वपूर्ण रहेको उनको भनाइ छ। Concrete filled steel tube arch design विशेष गरी चीनमा व्यापक रूपमा प्रयोग हुँदै आएको मोडेल हो। पुलले करिब 100 टनसम्मको समग्र भार वहन गर्न सक्ने क्षमता राख्नेछ। नेपालमा यस प्रकारको भर्टिकल ह्याङ्गरयुक्त concrete filled steel tube arch पुल पहिलो पटक निर्माण भइरहेको उनले दावी गरेका छन्। यसअघि मुगलिन र काठमाडौँको बिजुली बजारमा विभिन्न प्रकारका आर्च पुल बने पनि CFST प्रविधिमा आधारित पहिलो पुल रामदीमा निर्माण भइरहेको बताइएको छ।
यो CFST भन्ने concrete filled steel tube arch भन्ने चाहिँ डिजाइन ल्याउनु भयो। अनि हामीले त्यसलाई एकदम सहर्ष स्वीकार गरेर अनि हामीले स्वीकृति दिएर अहिले यो निर्माणाधीन छ। अब यो यस्तो यो आर्च भनिन्छ यसलाई, जस्तो उताबाट हेर्दाखेरि तपाईँको यसको जुन यसको प्रोफाइल हुन्छ नि, अब विभिन्न सेपहरू हुन्छ नि हाम्रो ज्योमेट्रीमा, rectangular shape, circular shape, triangle भनेर जस्तो आर्च खालको। अनि यो आर्च भन्ने चिज चाहिँ एकदमै स्टेबल बलियो मानिन्छ क्या, किनभने तपाईँको उही स्पानको लम्बाइको लामो पुल बनाउनु भयो भने त्यो बलियो हुँदैन, तर त्यसलाई आर्च सेप दिनुभयो भने त्यो बलियो हुन्छ। यसको आफ्नो ज्योमेट्रीले नै यसलाई बलियो बनाएको हुन्छ क्या। त्यसकारण यो आर्च र आर्चमा पनि विशेष खालको यो चिनमा धेरै प्रयोग भइरहेको अहिले यसको मेन डेभलपमेन्ट चाहिँ चिनमा भएको हो। यसको चाहिँ यो कङ्क्रिट फिल्ड स्टिल ट्युब भन्ने चिनमा चाहिँ धेरै रिसर्च भएर धेरै प्रोग्रेस भएर अनि भाग्यवश म पनि आफ्नो पिएचडीको क्रममा चाहिँ चिनमा गएको थिएँ त्यो बेला। अनि यस्ता पुल हाम्रो नेपालमा पनि उपयुक्त हुन्छ भन्ने लागेको थियो र तर निर्माण व्यवसायले पनि यही प्रस्ताव गर्दाखेरि हामीले एकदमै खुसी भयो लाग्यो र हामीले त्यस्तो खालको CFST पहिला बनाउने अनि कङ्क्रिट फिल गर्ने, अनि कङ्क्रिट फिल गरेपछि त्यो स्टिल र कङ्क्रिट जमेर बलियो यो संरचना तयार हुन्छ। अनि सबै सिस्टम यो डेकको सिस्टमलाई त्यहाँ झुन्डाएर लोड चाहिँ सबै यो दायाँ र बायाँ यहाँ एबिटमेन्टमा आएर पर्ने खालको पुल हो।
125 मिटर स्पान रहेको पुलमा स्टिल ट्युबभित्र कङ्क्रिट भरिने प्रविधि अपनाइएको छ। कन्क्रिट जमिसकेपछि स्टिल र कन्क्रिट एकीकृत भई बलियो संरचना तयार हुने तथा पुलको सम्पूर्ण भार दुवै किनारका एबटमेन्टमा स्थानान्तरण हुने गरी डिजाइन गरिएको विभागले जनाएको छ। सिङ्गापुरमा जारी एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपाल फाइनल प्रवेश गरेको छ। आज नेपालले ओमानमाथि सहज जित निकाल्दै फाइनलमा स्थान पक्का गरेको हो। सिङ्गा ओभल ग्राउन्डमा आज भएको खेलमा नेपालले ओमानलाई 8 विकेटले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 19.4 ओभरमा अल आउट हुँदै 94 रन जोडेको थियो। ओमानले दिएको 95 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 9.2 ओभरमा 2 विकेटको क्षतिमा उक्त लक्ष्य पूरा गरेको हो। नेपालका लागि लोकेश बमले सर्वाधिक 44 रन बनाउँदै अभिजित रहे। रोहित पौडेल 21 रनमा अभिजित रहँदा कुशल भुर्तेलले 20 रन जोडेका थिए। उता ओमानका लागि कप्तान सुफिया मिहमुदले सर्वाधिक 38 रन बनाए। जुबेर अली अकबरले 22 रन जोडेका थिए। नेपालका लागि करण केसीले 3 विकेट लिए भने सोमपाल कामी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिएका थिए। साहब आलम, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले 1-1 विकेट लिए। अब नेपालले फाइनलमा हङकङ र मलेसिया बीचको विजेतासँग खेल्नेछ। इरान अमेरिका वार्ता थप सङ्कटतर्फ धकेलिएको छ। शान्ति वार्ता प्रक्रिया अघि बढिरहेको अवस्थामा एक अर्को मुलुकप्रति आक्रामक हुन थालेपछि मध्यपूर्वको परिस्थिति थप जटिल बन्दै गएको हो। यसैबीच इरानले शनिबार बहराइन र कुवेतमा क्षेप्यास्त्र प्रहार गरेको छ। यो पछिल्लो घटनाले खाडी क्षेत्रमा तनाव झन चर्काएको छ। पहिले नै कमजोर बन्दै गएको युद्धविराम झनै जोखिममा परेको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार इरानले होर्मुज जलसन्धि नजिक रहेका अमेरिकी लक्षित क्षेत्रतर्फ 7वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। तीमध्ये 6वटा क्षेप्यास्त्र आकाशमै रोकिएका थिए भने एक लक्ष्यमा नपुगी खसेको बताइएको छ। बहराइनमा रहेका अमेरिकी 5औं फ्लिटको मुख्यालयलाई लक्षित गरी भएको आक्रमणपछि बहराइन सरकारले यसलाई खुल्ला आक्रमण भनेको छ। कुवेतले पनि यसलाई खतरनाक तनाव वृद्धि भन्दै कडा निन्दा गरेको छ। घटनाको क्रममा बहराइनको राजधानी मनामामा विस्फोटनका आवाज सुनिएको थियो भने कुवेतमा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै लगातार विस्फोट भएको स्थानीय सञ्चारकर्मीले बताएका छन्। त्यहाँका बासिन्दाहरूले अचानक ठूलो विस्फोटपछि त्रासको अवस्था सिर्जना भएको बताएका छन्। यस घटनाले मध्यपूर्वमा जारी युद्धलाई थप चर्काउने सङ्केत दिएको छ, जहाँ अमेरिका र इरान बीचको प्रत्यक्ष तथा अप्रत्यक्ष तनाव लगातार बढिरहेको छ। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्यमा आइतबार भने गिरावट आएको छ। शुक्रबार प्रति तोला 3,09,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार तोलामा 8,200 रुपियाँले घटेर 3,00,800 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको भाउमा पनि गिरावट आएको छ। शुक्रबार प्रति तोला 5,230 रुपियाँमा कारोबार भएको चाँदी आइतबार प्रति तोला 335 रुपियाँले घटेर 4,895 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,329 तथा चाँदीको मूल्य $68 कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिन। नेपाल भारत सम्बन्धलाई आर्थिक रूपान्तरणको साझेदारीबाट अघि बढाउन चाहेको परराष्ट्र मन्त्रीको भनाई। सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न सकिनेमा विश्वस्त। ओमानमाथि 8 विकेटको सहज जित निकाल्दै एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपाल फाइनल प्रवेश। उपाधिका लागि हङकङ र मलेसिया बीचको विजेतासँग खेल्ने। इरान अमेरिका बीच बढ्दै गएको तनावले युद्धविराम कमजोर बन्दै मध्यपूर्वको परिस्थिति थप जटिल र अन्यलतातर्फ। र सुनको मूल्य एकै दिन 8,200 रुपियाँले घट्यो। चाँदीको मूल्य तोलामा 5,000 रुपियाँ मुनि। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।